हेलो हेलो भन्दा। Hello and namaste, welcome back to our new moto vlog. Finally धेरै पछि है गाइस, आज हामी जाँदैछौँ इन्द्रथान। सो भिडियो बनाउन चाहिँ अलिकति त्यही हो, मोटिभ नभएको भनौँ होइन, मोटिभ नभएको भनौँ, मोटिभेट नभएको। तर फाइनली आज चाहिँ अब यसो अल्छी लगाइरहेको थिएँ होइन, दिनभरि घर बस्दा बस्दा। So we thought about to go to Indrathan, अनि गइदिउँ न त, ल गइदिउँ गइदिउँ भन्ने टाइपले फाइनल्ली होइन। मेरो चाहिँ अगाडि साथी छ सन्देश होइन, उसको चाहिँ आरएस होन्डाको, होन्डा सरी आरएस बजाजको बाइक बब्बाल पावरफुल छ यार। मैले अस्ति राइड गरेको थिएँ, पावर चाहिँ बब्बालै छ। आज चाहिँ अलिकति साउन्डमा प्रब्लम आउन सक्छ होइन गाइस, तर I will try to manage है, यति हो यस्तो म्यानेज हुन्छ होला। आफ्टर लङ टाइम हामी भ्लगको लागि हिँड्दैछौँ होइन। सो डेस्टिनेसन चाहिँ डिसाइड भएको थिएन, भर्खरै अब चिया खाँदा खाँदै गफ गर्दा गर्दै यत्तिकै जाने हो जाने हो ल जाउँ भनेर हामी जाँदैछौँ इन्द्रथान है। अगाडिको चाहिँ मेरो साथी हो सन्देश है, बब्बाल छ भाइ, आरएस 200 होइन, पावर बब्बाल छ। नेपालमा चाहिँ यसले मार्केट किन खाएन, खायो अब त्यो अब तपाईँहरूलाई पनि थाहा होला होइन। तर बाइक चाहिँ गजब छ यार। मैले यसको सबै चिजहरू हेरेको थिएँ यो बाइकको होइन। मैले पहिला पनि मेरो अब म यामाहा अलिक बेसी नै कुदाउने भएको भएर यामाहा फ्यान नै भन्दा हुन्छ होइन, तर स्टिल मैले यो बाइक पनि डिटेल हेर्दाखेरि चाहिँ बब्बालै थियो। नेपालमा चाहिँ अब खै किन अब देख्दा अलि बेसी हेभी भएको भएर हो कि होइन, या प्राइस र अब सिसी वाइज नेपालमा अलिकति नपचेको हो कि, अब त्यो चाहिँ मलाई खासै थाहा भएन, नो आइडिया अब this bike होइन। तर चलाउँदा चाहिँ मजा छ है गाइस। अब सन्देशजी र म चाहिँ चिनजान भएको चाहिँ हामी थानकोटमै हो होइन। हामी चिनजान भएको लगभग 2-3 महिना हुन लागिसक्यो। अनि राइडमा धेरै पहिलेदेखि जाने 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 भन्ने कुरा भएको थियो, तर कहिले मेरो टाइम नभ्याउने, कहिले सन्देशजीको नभ्याउने, त्यही त हो प्रब्लम होइन। तर फाइनल्ली आज हामी जाँदैछौँ इन्द्रथान। अब यो ऱ्यान्डम राइडिङ भ्लग मात्रै हो होइन, इन्द्रथान जाने मोटिभ होइन कि राइडिङ भ्लग मात्रै हो। अब इन्द्रथानको बारेमा मलाई खासै केही पनि थाहा छैन। अब इन्द्रथान भन्ने बित्तिकै अब इन्द्रको नाममा सायद मन्दिर स्थापना गरेको ठाउँ होला होइन, अब त्यस्तै केही होला, I don't know much about that place. अब त्यही हो, अब हामी उहाँ गएर बनाउने भनेको एउटा सायद अब यो बजाज बाइकको सिनेमेटिक भिडियो बनाउँछ होला एउटा सायद है। अब मुडमा डिपेन्ड गर्छ, किनकि मेरो मुड चाहिँ भ्लग बनाउनेमा छैन, अब धेरै भयो होइन। मलाई साँच्ची अब त्यो मैले अघि भने नि, भिडियो बनाउनलाई या त मोटिभ चाहिन्छ या त मोटिभेट हुनुपर्छ भन्छ। म दुइटै छैन, मोटिभेट पनि छैन, मेरो मोटिभ पनि हराइसक्यो। भ्यू आउँछ यार 100-150 भने कहाँ भिडियो बनाउनु मनपर्छ त यार। बाइक एक्सिडेन्ट भएको, पुलिसले समातेको राख्ने नै अब त्यस्तै त्यस्तै राख्यो भने मात्रै भ्यू आउने नेपालमा होइन। कन्टेन्टको लागि खासै मान्छेहरूलाई छैन। अब कन्टेन्ट भन्दा पनि पुलिस ट्राफिकहरू कहाँ छन् खोज्दै हिँड्नुपर्ने स्थिति छ होइन, किनकि नेपालीहरूलाई कन्टेन्ट चाहिँदैन। हुन त ट्राफिकले समातेको पनि सायद नेपालको मामलामा ठुलै कन्टेन्ट होला होइन। प्लेस भ्लग या अब कुनै ओहो कस्तो दामी देखेँ यार, दामी छ गाइस, दामी दामी ठाउँ चाहिँ दामी छ। अनि अरू नयाँ कुरा गर्दाखेरि के कुरा गर्ने त यार, पेट्रोलको पेट्रोलले चाहिँ आकाश छुन लागिसक्यो गाइस होइन।
स्यालेरीभन्दा पेट्रोल धेरै ठुलो भइसक्यो। पेट्रोलको प्राइस त अब सायद 2-3 वर्षमा एक महिनाको स्यालेरी पेट्रोल पम्प पेट्रोल हाल्दा नै जान्छ होला। धन्न यामाको बाइकहरू चाहिँ एउटा के ठिक छ भने अब यामाहरूको सबै भन्नु नभनौँ होइन, मेरो बाइक चाहिँ ठिक छ है। यो चाहिँ R15 हो। अब तपाईँहरूले मेरो भ्लग हेरिराख्नुहुन्छ भने त अब बुझिसक्नुभयो होइन, this is be rider भनेर होइन। हुन त 100 150 जनाले हेर्ने हो, के बुझिराख्ने। ओ भाइ यो हो नि बाटो यार, यो हो बाटो, यति मात्रै हो बाटो चाहिँ यहीँसम्म रहेछ। ए यति नै रहेछ। यो चाहिँ गजब पुल रहेछ है यहाँ। के भन्दै यो बन्न चाहिँ के लाग्यो? मलाई चाहिँ धुलो पटक्कै मन पर्दैन है, मलाई मात्रै होइन कसैलाई पनि मन पर्दैन होला। अब चाहिँ पेल्न पर्छ यो है, फेरि यत्रो बाटो जाने यो भाइ। उड भाइ, बाटो चाहिँ मान्नै पर्छ यार, कहीँको पनि ठिक छैन। ओ तेरी गाइज, this is के हो यो? म यति नजिक यस्तो ठाउँमा बस्दो रहेछु। ओहो भगवान्, दामी रहेछ त्यो ठाउँ त यार, मलाई थाहा छैन अहिलेसम्म। यस्तो दामी ठाउँ रहेछ है, थाहा छैन क्या। त्यही भएर गाइज मोटिभेट गर्नुपर्छ क्या, सब्सक्राइब चाहिँ बढाइदिनुपर्छ होइन, लाइक पनि गरिदिनुपर्छ, ताकि मोटिभेट हुन्छ क्या मान्छे, भिडियो बनाउनलाई मोटिभेट हुन्छ। धुलो धुवासँग प्रब्लमै हुँदैन, त्यसपछि मान्छेले भिडियो बनाउनु मोटिभेट हुन्छ। यार ट्राफिकले समातेको भिडियो पनि के लाइक र सब्सक्राइब गरिराख्ने यार, हाम्रो जस्तो नै गरिदिनु होइन। अलिकति मन लाग्छ क्या भिडियो बनाउन, मैले उनीहरूको नगर्नु भने होइन कि, तर अलिकति जसले अब त्यस्तो कन्टेन्टहरू बनाउँदैन उनीहरूले पनि भिडियो दुःख गरेर बनाइरहेको हुन्छ होइन। झगडा गरेको मात्रै भिडियो राख्यो भने चल्ने, त्यो चाहिँ नेगेटिभ हो भन्ने त प्रुभ गर्नुपर्छ नि त यार। गाह्रो छ हौ गाइज, गाह्रो छ, युट्युबर बन्न धेरै गाह्रो छ। यो मनले मात्र मानेर हुँदैन होइन, सपोर्ट पनि चाहिँदो रहेछ, नत्र अल्छी लाग्छ क्या। बाटो चाहिँ ठाउँ ठाउँमा गजब रहेछ होइन, ठाउँ ठाउँमा चाहिँ अलिकति कसम यार यस्तो ठाउँ त यार कमै देखिन्छ त यार। धन्न तल गइदिएर बाइक। ए भ्युवर्सको लागि कन्टेन्ट बनाउँदाखेरि बाइकै तल गइदिएला भन्ने टेन्सन। यो बाटो म पहिला आएको थिएँ जस्तो लाग्यो मलाई। हो आएको थिएँ यार, यो भाइहरूसँग आएको थिएँ म जस्तो लाग्छ है। यो बाटो पहिला पुरै पिच थिएन क्या, खै के हो के हो। धुलो चाहिँ गजबै खाने भयो। भिडियो बनाउने मान्छेले धुलो जहिले नै खाइरहेको हुन्छ कि।
दुई फेजमा जानुपर्ने भयो। यत्तिको भ्यू पाएपछि त अनि सकेन गाइज, गजब गजब है। मलाई चाहिँ बब्बाल लाग्यो, भ्यू चाहिँ बब्बाल देख्दो रहेछ होइन यो बाटोमा। तर यो बाटो किन यस्तै धुलै छ यार, पिचसम्म। बाटोको बारेमा कुरा नगरौँ, जुन भिडियोमा पनि बाटोको बारेमा कुरा हुन्छ होइन। So let's not talk about road, बरु राइड गरौँ होइन, बाटो हेरेर राइड गरौँ। ओ भाइ धुलो त भोलि कपडा धुनुपर्ने स्थिति आउला जस्तो छ है गाइस। यो सायद नचिप्लोस् गाडीहरू भनेर यतिसम्म चाहिँ पिच गरेर रहेछ, नत्र त यो धुलोमा त बर्खामा हिलो हुन्छ, अनि यस्तो बाटोमा त गाडी त लुइँ लुइँ हो, ब्याक गियर हान्नै पर्दैन, आफै ब्याक गियरले काम गर्छ। बाटो चाहिँ इरिटेटिङ रहेछ यार, बाटो चाहिँ खत्रै रहेछ, खतरा इन सेन्स डेन्जरवाला होइन कि इरिटेटिङ टाइपको क्या। यो ठाउँ ठाउँमा यसरी पिच गर्न सट्टा सबै पिच गर्नु नि यार, धुल्लै भइसक्यो यार म। आउनु लाग्यो ल, हामी नजिक नजिक पुग्यो होइन, अब थोरै बाँकी छ अरे। मलाई चाहिँ यस्तो बाटोमा चाहिँ चलाउनु मजा आउँछ, धुलोले गर्दाखेरि चाहिँ खासै मजा आउँदैन होइन, किनकि धुलो भइसकेपछि कुदाउँदाखेरि पहिलो कुरो त कपडा फोहोर हुन्छ होइन। ओ भाइ के यार, जहाँबाट हेऱ्यो बब्बाल देख्छ त। हजुर जहाँबाट भ्यू हेऱ्यो त्यहीँबाट राम्रो देखिन्छ नि। इन्द्रथानको कुरा गर्दाखेरि चाहिँ इन्द्रथान चाहिँ थानकोट जाने बाटोबाट, चन्द्रगिरीबाट साइडभित्रबाट जाने हो होइन। तपाईँ कलङ्कीबाट आउँदाखेरि थानकोट चेकपोस्टदेखि अलिकति अगाडि पुगिसकेपछि राइट साइडतिरबाट छिर्ने हो, डाँडामा हो होइन। ओहो यो रहेछ नि त, बब्बाल देख्दो रहेछ त यार भ्यू त यार। ओ भाइ थम्बनेलको लागि फोटो चाहिँ मैले 50वटा भन्दा बेसी खिचिसकेँ होला क्या, जहाँनिर पुग्छु दामी देख्छ भने, कस्तो दामी देख्यो यार। त्यही भने म अहिलेसम्म आएको थिएन यहाँसम्म, अहिलेसम्म आएको थिएन कि।
रेकर्ड सुरु भइसक्यो। के भन्नु छ कि हजुरलाई ठाउँको बारेमा?
ल यो भ्लग हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, उहाँको भिडियो भयो भने सब्सक्राइब गरिदिनु होला, मेरो भिडियो भयो भने सब्सक्राइब गरिदिनु होला है। See you guys. ल गाइस फाइनल्ली है यहाँ बसियो, फोटोसुट हान्यो होइन। It was really Assam होइन।
वेटको हिसाबले पनि अब R15 चाहिँ त्यो बाइकभन्दा लगभग 15-20 केजी नै फरक छ होइन। सो अलि बेसी उखाएर चाहिँ यो बाइक चाहिँ यस्तो बाटोमा। माथि र अब ठाउँ राम्रो छैन, के छ राम्रो ठाउँ छ छैन I don't know होइन। यदि राम्रो ठाउँ छ भने चाहिँ म बाइकहरूको चाहिँ सिनेमेटिक भिडियो चाहिँ बनाउँछु। दुइटै बाइकको बनाउनु मन छ मलाई, मैले धेरै भयो नबनाएको होइन सिनेमेटिक भिडियोहरू चाहिँ। सो फाइनल्ली अब धेरै टाढो त छैन होला। ओहो सुकुटीमा आउँदो रहेछ अरे यहाँ। म यो ठाउँमा पहिला पनि आएको छु जस्तो लागिरहेको छ कि मलाई यो बाटो देख्दाखेरि। यो चाहिँ तानसेनको जङ्गल जस्तो रहेछ है, सल्लाहको गाउँघरको याद आउँछ मलाई यो सल्लाहको जङ्गल देख्ने बित्तिकै। तर यो ठाउँमा चाहिँ जहाँबाट छिरे पनि है, जस काठमाडौँ चाहिँ यो एरियामा घुम्न आउँदाखेरि चाहिँ काठमाडौँको वेस्ट पार्ट चाहिँ अलमोस्ट धेरै जसो भ्यू देख्दो रहेछ यहाँबाट। ए लास्ट टाइम यो यहीँबाट आएको, मेरो बाइक अलिकति एक्सिडेन्ट जस्तो भएको थियो होइन, यहीँबाट आएको यार साथीहरूसँग हो। अब चाहिँ के बाटो राम्रो देखियो है, अलिकति कुदाउन मजा आउँछ अब चाहिँ। I do like this kind of road है। अझ खासै गाडीहरू पनि हिँडे आउँदैन। ओए भाइ यहाँबाट पनि कस्तो दामी देख्दो रहेछ, लोभ लाग्दो ठाउँ। इन्द्रथान यही हो? सरकार इन्द्रथान यही हो? कहाँ अझै माथि हो? बाइक जान्छ नि। ओ लास्ट टाइम यस्तो थिएन यार यो ठाउँमा आउँदाखेरि होइन, अहिले चाहिँ धेरै नै चेन्ज भइसक्यो रहेछ। यही ठाउँ हो? यही त हो नि कालु पाण्डे उ गरेको भने होइन, म आइसकेको थिएँ त यहाँ, मैले भुलिरहेको यहाँ त म आएको हो नि।
आउने मान्छेले कसरी याद गर्नु होला भने
खै अब त्यतिखेर अब राइड गर्दा त्यो बाटो त्यस्तो थिएन होला, नराम्रो बाटो थियो जस्तो लागेको थियो मलाई।
तपाईँ नराम्रो छैन म आउनु भएको
खै बाटो चाहिँ खत्तम थियो, बाइकै लडायो नि त मेरो।
होइन। मेरो विचारमा चाहिँ जहाँसम्म लाग्छ एकचोटि मेन्टल हस्पिटल चाहिँ जानुपर्छ जस्तो लाग्यो तपाईँलाई।
अँ मैले पनि त्यही सोच्दैछु। तर यो ठाउँ आएको, यहाँ तल मन्दिर छ होइन, यहाँ तल एउटा पोखरी जस्तो के मन्दिर पनि छ नि यहाँ मुनि होइन, अनि म आएको कि यो यति राम्रो भएको थिएन कि, यति राम्रो चाहिँ थिएन होइन। कता त्यो टावरमा धरी चढे हो अनि मलाई याद आयो, यो यति राम्रो थिएन होइन। लास्ट टाइम पनि हामीले भिडियो बनाएको, तर मेरो बाइक क्र्यास भएको भएर मैले त्यो भिडियो चाहिँ राखेन होइन, किनकि म भाइ सुजित देवा भाइ है, म देवा भाइ सुजित भाइ अनि को को सुजित भाइको साथी चारजना भएर आएको थियो। त्यतिखेर चाहिँ मेरो बाइक क्र्यास भएको थियो। मैले पहिला पनि भने होइन, तपाईँहरूलाई बाइक क्र्यास भएको भिडियोहरू हेर्न मनपर्छ है। अब म चाहिँ त्यस्तो भिडियोहरू नराख्ने भएर हो, मेरो क्र्यास भएको भिडियो भएको भएर मैले यो ठाउँको भिडियो नराखेँ। तर मलाई फाइनली याद चाहिँ आयो होइन, टावरमा चढेको नि याद आयो, सबै याद आयो होइन।
हामी पुग्यो भने अहिले राम्रो
ए ल ल बब्बाल ठाउँहरू खुलिसकेको रहेछ यार। इन्द्रस्थान हिमालय रिसोर्ट लगायत ठाउँ चाहिँ हो, मान्नुपर्छ होइन, भ्यू चाहिँ दामी देख्दो रहेछ। तर यस्तो ठाउँमा चाहिँ राइड गर्न चाहिँ मजा आउँछ है, धुलो उडेन भने। धुलो उड्यो भने त मजा आउँदैन होइन, उडेन भने चाहिँ मजा आउँछ। भ्यू त अझै गजब देख्दो रहेछ त यार। गीत पनि के हो खतरा बजाइरहेछ त। ल धन्न ब्रदरले गिम्बल राखिदिरहेको रहेछ है, तनाव भइसक्यो थियो मलाई त। अब चिसो सुरु भइसक्यो। म त आज भ्लग बनाउन आउने अनि गिम्बल चुना लगाएर जाने सोचमा रहेछु कि भनेर सोचेको, धन्न रहन्छ भाइले राखिदिरहेको रहेछ है। Thank you so much. Next time कोही आउनुहुन्छ भने यतिको जेन्युन मान्छे पाइँदैन यार। Thank you, thank you so much. अब हामी लाग्छौँ अबको यात्रा घर। अब कालु पाण्डे अब पहिले आइसक्यो होइन, अब कति कालु पाण्डेको टाउको काटेको हेऱ्यो, तर अब त्यहाँको भिडियो चाहिँ खिचेन होइन। अब जाउँ। अब फाइनली गाइज होइन, अब भिडियोको मोटिभ खास सिनेमेटिक भिडियो बनाउनु थियो होइन, अनि यो ठाउँ आएको थिएन, त्यही भएर गइदिउँ न त भनेर आएको, तर पहिले आइसकेको रहेछु। कुरो त्यही हो, माथिर भिडियो बनाउन चाहिँ गइएन। कालु पाण्डेको टाउको काटेको ठाउँ चाहिँ अब गइएन। ठाउँ चाहिँ यही हो होइन गाइस। अब हजुरहरू आउनुहोस्, आफै घुम्नुहोस् होइन। यो भिडियोमा अब सबै चिज अब त्यो भित्रको हेऱ्यो भने त तपाईँहरू भिडियो हेरेर पस्दिनुहुन्छ, ठाउँ भिजिट गर्नुहुन्न होइन। त्यो हिसाबले मलाई चाहिँ त्यो ठिक लाग्दैन, त्यसैले मैले भिडियो नखिचेको त्यहाँको होइन। अब भन्नु पर्दा जे भने नि हुन्छ होइन, तर ठाउँ चाहिँ गजब बनाइसकेको रहेछ। लास्ट टाइम म आउँदा यस्तो केही पनि थिएन, भर्खर भर्खरै खुल्दै थियो। अहिले चाहिँ अब धेरै नै विकसित भएर रहेछ यो ठाउँ भनौँ न। यो टावर पनि खासै केही पनि भएको थिएन, अहिले चाहिँ बनिसकेको रहेछ, धेरै राम्रो बनाएर रहेछ। देहचोक भ्यू टावर रे है। कालु पाण्डेको टाउको काटेको भनेको यहीँ हो है, मैले देखाइदिइहालेँ कस्तो दामी भ्यू आइरहेको। अब हाम्रो भिडियो मोटामोटी सबै सकियो, मोटामोटी मात्रै होइन सकियो भन्दा हुन्छ, सकियो नै होइन। काजी कालु पाण्डे, पाण्डे नै हो, पाण्डे समाधि forest camp sunset set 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 sunset सधैँ गुनगुनाउने गीत नै हो। मैले चाहिँ अब त्यही हो, अब सधैँ भनिरहेको होइन। अब नयाँ जति पनि हुनुहुन्छ प्लिज सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोस्, सब्सक्राइब गरिदिनुहोस् ताकि मोटिभ र मोटिभेट दुइटै होस् है। नेक्स्ट टाइम भिडियो बनाउँदाखेरि यति कुरा चाहिँ बुझिदिनुहोस् होइन। सब्सक्राइब गरिदिनुहोस्, मन परेमा भिडियो लाइक गरिदिनुहोस्, मन नपरेमा पनि लाइक गरिदिनुहोस्, कमेन्ट अनिवार्य गरिदिनुहोस्। अनि रह्यो पुरानोलाई त अब के भन्नु है, हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हजुरहरूले मेरो भिडियो मन पराइदिइराख्नु भएको छ, 100-150 जना जतिजना हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। अब त्यही हो, मैले अघि पनि भनिसकेँ, मोटिभ र मोटिभेट दुइटै बनाउने एउटा वातावरण चाहिँ सिर्जना गरिदिनुहोस्, ताकि मैले नेक्स्ट भिडियो पनि चाँडै हालौँ होइन। भ्यू र कमेन्टै आउँदैन कि यार, वाक्क लाग्छ भने तपाईँहरूलाई लाग्दैन यार, भरतले सरी तपाईँहरूलाई लाग्दैन बी राइडर कहाँ गयो, भिडियो किन हालेन भनेर। तपाईँहरूलाई नै लाग्दैन भने त म के भनौँ होइन। तर लाग्नु पऱ्यो गाइज, लाग्नु पऱ्यो। बी राइडरले भिडियो चाँडो राखियोस् भन्ने सोच्नुहुन्छ भने please like share subscribe comment समेन्ट सब ठोकौँ होइन। अब त्यही हो। हस् त guys, thank you so much for watching my video till now होइन। यो भिडियोमा अलि धेरै फ्रस्ट्रेसन देखाए जस्तो लाग्छ मलाई। फ्रस्ट्रेसन होइन यार, रमाइलो गरे हो। म अलि बिजी थिएँ त्यसैले भिडियो राख्न पाएको थिएन, अब चाहिँ राख्छु होइन। अब चाहिँ अब राइडरले फेरि कुदाएको तपाईँहरू देख्न नसक्नु होला होइन। यति भन्दै मेरा दुई चार शब्द यहीँ टुङ्गाउन चाहन्छु। हस् त धन्यवाद। अब राइड हेरेर एउटा म्युजिक सुन्नुहोस्। मेरो चाहिँ एउटा प्रब्लम चाहिँ धेरै भइरहेको छ होइन, मेरो भिडियोमा म्युजिकले कपिराइट चाहिँ धेरै नै हानिरहेको छ होइन। I don't know why free copyright music हाल्दाखेरि पनि कपिराइट हानिरहेको छ। यो त अब के भनिराख्नु होइन, तर त्यो रिजन पनि हो अलिकति डिमोटिभेट भएको है भिडियो बनाउनलाई। त्यो भिडियो दुःख गरेर एडिट गरेर हुन्छ, युट्युबमा राख्यो, लास्टमा चाहिँ अनि कपिराइट, ओ my God हुन्छ होइन। ल गाइस, अब बोल्यो भने घरसम्म नै बोलिन्छ होइन, तपाईँहरूलाई भिडियो हेर्न अल्छी लाग्ला फेरि। त्यसै त 100-150 जना हुनुहुन्छ, घटेर फेरि 10 जना पुग्दिनु होला भन्ने मलाई धेरै धेरै डर छ होइन। ल good night guys, see you in next video. Till then signing off Bharat Reshmi. Good night, bye bye.